Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले आज भने चाहिँ है म भर्खर रेडी सेडी भएर चाहिँ घरबाट निस्किसक्यो। हामीहरू बजार जाँदैछ आज अहिले चाहिँ हो। एउटा काम छ नि त हल्का, त्यो कामसाम सकेर चाहिँ भयो भने यता त्यहाँ घुम्नु सुम्नु जाउँ भनेको यसो हल्का के हुन्छ। र यहाँ पछि चाहिँ हाम्रो है ऊ प्रनित छ, ऊ चाहिँ मेरो भ्लगमा चाहिँ एकदम धेरै दिन बाद आइरहेको छ क्या। धेरै भएको थियो हामी नभेटेको हो। ऊ चाहिँ आज घरमै रहेछ नि त, अहिले चाहिँ दोकान गएको रहेछ। अहिले तपाईँ कति बज्यो? 9:30हरू हुन आँट्यो र हाम्रो गाउँबाट बजार जाने गाडी चाहिँ 9:30मा आउँछ नि त। त्यो गाडी चाहिँ अब आयो होला, त्यसमा टक्क चढेर चाहिँ लाग्दिनु पर्छ। आज धन्न पानी परेन हौ। दोकान चाहिँ के ल्याउनु गएको?
तेल ल्याउनु गएको।
तेल। सिधै जाने कि माथि?
सिधै जान्छु। बाँधेर बाँध।
बाँदर सिधै जाने?
ल जाऊ ल।
ल
बाई गाइस।
ओ हिँड्दैन। खै त हामी त यहाँ माथि आइसक्यो, तर गाडी त नयाँ रहेछ नि हौ। किन हौ तेल? गाडी त आएको छैन रहेछ नि हौ। अँ ओह्रालो गयो हौ। उसले चाहिँ हेर्ने हौ दोकानबाट तेल किनेर पनि आइसकेको छु। ल त, ल ल ल, अहिले बेलुका भेटौँ ल, ढिलो हुन्छ है। ल एकछिनमा गएको हिँड्न आइजाउँ। बाँदर बाँदर गाडी आयो जस्तो लाग्यो। र बल्ल हामी चाहिँ होइन बजार पनि आइपुगिसक्यौँ होइन। बजार आएर चाहिँ यहाँ माथि माइजू आएको रहेछ नि त। माइजू फेरि के साह्रो स्पिड हिँड्दै तल हौ तल। त्यहाँबाट बहिनीको रिजल्ट रहेछ आज होइन। त्यही भएर माइजूले जाउँ न माथि बहिनीको स्कुल भन्यो नि त, स्कुल जाँदैछ अहिले चाहिँ। र फाइनली हामी चाहिँ बहिनीको स्कुल आइसक्यौँ हो। तर माइजू चाहिँ भित्र गइरहेको छ, हामी चाहिँ यहीँ बस्थ्यौँ यो र म है। दिन चाहिँ हेर्नु न हौ, माइजू त ऊ माथि पुगिसकेको छु, यहाँबाट देखिरहेको छु। र अहिले भने चाहिँ है टक्कै बेल लाग्दैन स्कुलको। र अहिले भने चाहिँ बहिनीको रिजल्टहरू पनि भइसक्यो, रिजल्टहरू त्यहाँ थापेर पनि माइजू चाहिँ परेछ। हामी चाहिँ एकछिन यहाँ आएको थियौँ नि त हो। यहाँ पछि देख्दै गरेको तपाईँहरूले हो, मेरो स्कुल हो, म पढेको। यस्तो याद आउँछ कि स्कुलको। यहाँ हेर्नु न, पहिला पढेकोहरू यस्तो याद आउँछ होइन। पहिला हामी स्कुल पढ्दा चाहिँ कहिले पढिसक्नु कहिले पढिसकौँ जस्तो हुन्थ्यो क्या। अन्त त्यति बेला हामीभन्दा ठुल्ठुलो दाहरूले भन्थ्यो स्कुल चाहिँ एकदम गोल्डन लाइफ हो होइन, अन्त भोलि पर्सि तिमीहरू पढिसकेर थाहा हुन्छ भन्थ्यो। तर त्यो बेला चाहिँ हामी ए कहिले हो त्यस्तो हुँदैन होला, कहिले त्यस्तो हुँदैन, कहिले पढिसक्नु हुन्थ्यो हो। लास्टमा आएर साँच्ची नै रिग्रेट लाग्दो रहेछ क्या पढिसकेर चाहिँ। स्कुल लाइफ नै एकदम गोल्डन टाइम गोल्डन डेज हो जस्तो हुँदो रहेछ अहिले चाहिँ। यस्तो भइरहेको छ वेदर चाहिँ ओह्रालो। तल बालासनहरू देख्दैछु। हामी यहाँनिर चाहिँ यो स्कुल हेर्नु मात्रै आएको थिएँ क्या, म चाहिँ यसलाई लिएर आएको थिएँ। माइजू चाहिँ परै छ नि त, यस्तो हेर्नु मन लागेको थियो स्कुल होइन। अब धेरै भएको थियो नि नदेखेको, हेभी याद आइन्छ क्या त्यो स्कुल पढेको दिनहरू। यताबाट जाउँ ल जाँदा चाहिँ।
हुन्छ।
र अहिले भने चाहिँ है हामी यहाँ कत्रो भोलि जस्तो लाग्यो। अहिले चाहिँ हामी हल्का भोक लाग्दै कि अन्त यहाँ पर चाहिँ यो मान्छे लिएर आएको, जो टाइपको खाना टाइप खान्थ्यो भन्यो नि त हो। अनि त्यहाँ लिएर यो मान्छे लिएर आएको, खाँदैछु अहिले म। र अहिले भने चाहिँ हामी होइन र मेरो बजारको कामहरू सब भइसक्यो, कामसाम भएर चाहिँ एकछिन यता घुम्नु जाउँ न इसी भनेर चाहिँ यता आएको थिएँ म। अन्त हामीसँग चाहिँ अब यो पनि छ उपर हो माइजू र यहाँ दिदी पनि जाने अरे के, दिदीहरू पनि छ हौ इसी जाने अरे नि त। जति आए पनि अल्छी नलाग्ने जग्गा चाहिँ म यही लाग्छु इसी क्या। अब आफ्नो ठाउँको चाहिँ त्यस्तो प्यारो हुँदो रहेछ क्या, आफ्नो ठाउँ भने त्यस्तो हुँदो रहेछ। कति आउँछु आउँछु भने कति आइसक्यो नि, तर पनि त्यस्तो अल्छी चाहिँ लाग्दैन क्या। दामी फगी चाहिँ लागिरहेको छ। हामीसँग चाहिँ यहाँ मेरो भान्जी पनि छ है, यता हेर्देऊ, यता हेर्देऊ न,
बाटो हेर्दै हिँड न।
नमस्ते गरिदिउ यहाँ, नमस्ते। मैले बोकेको मसँग त मानेन नि हौ। र फाइनली हामी चाहिँ यहाँ इसी आइपुग्यौँ हो। तर दिन त पुरा उयो भन्यो, ड्याममा फगी लाग्थ्यो नि।
दामी दामी भ्यू देख्छ होला भनेको थियो, फगिला देख्नु पाएन। यस्तो लाग्यो अन्त ड्याममै। पहिला चाहिँ टिकट काट्नुपर्छ हो। टिकट चाहिँ भवितकोबाट स्पोन्सर अरे हौ, भवितले काट्दैछ। Sponsored by, ticket sponsored by Bhavit. ए 5जना हो, 5जना चाहिँ 50 रुपियाँ तपाईँको। आउनु न, काटेको छु ल। उहाँ हेर ऊ के भन त्यो? हँ
ल्याइदिएको छुइनँ अहिले।
अँ ज्यू जाऊ, आऊ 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 आऊ। के रहेछ भन्थ्यौ त? घरमा बाख्रा खाने आउँछ। हँ डर लाग्यो? ए मैले पालेको देखाउ, के पनि गर्दैन मलाई। औ औ
म त डरायो।
औ
डरायो बहिनी त। यसमा आउ जाउँ त्यहाँ।
औ औ
के छ त्यहाँ चाहिँ? हिँड न।
औ औ पक्र यहाँ बिस्तारै। औ औ के पनि गर्दैन, डराएको होइन साँच्ची नै। हेर यहाँ है। साह्रै बेसी हावा चल्यो त आमा। यहाँ चाहिँ हेर्नु तपाईँको मृग पनि छ होइन, यहाँ दुई दुईवटा मृग रहेछ, पर जिराफ। साह्रै बेसी हावा चल्यो।
यहाँनिर प्रयोग दाले फोटो खिच्दैछ हो, यतानिर भवित दाले खिचिदिनु हुँदैछ।
साह्रै छेउ भएन। थम्बनेलको लागि खिचेको थम्बनेल। झन् बित्था प्रोटेक्ट सर्ट भयो त। यस्तो घर क्या भयो होला हौ एउटा जग्गा। मलाई अहिले चाहिँ दिन पनि खोलियो होइन यो ब्याकग्राउन्डमा, अलिअलि त खोलियो कि फेरि पानी चाहिँ पानी छिरा चाहिँ पर्दैछ। र अब चाहिँ माथि चढ्दिउँ भनेको हल्का कि उता पर त भइसक्यो कि। रिग्देन चाहिँ यहाँ जाने अरे नि त ऊ, त्यसलाई जानु मन लागेको रिग्देनलाई हो।
अब चाहिँ हामी यहाँ चढ्दैछौँ। देखो देखो देखो, यता यता उकालो उकालो चढ्दै देखो।
त्यो चाहिँ अगाडि अगाडि गयो रिग्देन चाहिँ हो, जानै पर्ने अरे। यहाँ के लेख्छ हौ? विद्यार्थी के लेखेको? विद्यार्थीहरूको निम्ति ट्युसन सहित होस्टल। ए हे, ट्युसन सहित होस्टलको पो रहेछ। म त यो हावा घरको बारेमा लेखेको होला भनेको त। आम्मा कोही छैन रहेछ हौ। साँच्ची यति आएर यहाँ बस्नु लाग्यो त्यस्तो त।
अहिले चाहिँ तलको रोडहरू पनि, ओ यो तलको रोडहरू पनि हेर अहिले कस्तो भएको छ।
भ्यू चाहिँ सेटी छ है। अब्बै
हामी पहिला आउँदा कस्तो थियो।
ए यो रोडहरू बनाएछ त है, यसो थिएन त। लौ कहाँसम्म छ हौ?
यहाँ कोर्ट जाने बाटो
पहिला त यहाँ यो हावा आउँदा हल्का हल्लिन्थ्यो, आजकल हल्लिन्छ हो।
आजकल हल्लिन्छ हल्का हल्का मात्रै,
म त नआएको निकै भयो कि,
बेसी होइन।
हावा आउँदा चाहिँ यहाँ हल्का हल्लिन्थ्यो कि।
यही रिग्दैन, मैले यहीँ तल हेरेको, यहीँ तलबाट कस्तो देख्छ।
फेरि दिन खोल्यो हो। हाम्रो खरसाङको वेदर चाहिँ यस्तै हुन्छ, एकछिनमा खोलिन्छ, एकछिनमा फेरि ड्याममै फगी लगाइरहेको हुन्छ। दामी देख्छ नि भ्यू। मेरो क्यामेराले त्यस्तो दामी भ्याउँदैन नि त, यहाँ आँखाले त नि यस्तो दामी देखिरहेको छ कि। र अब चाहिँ हामी यहाँ घुम्यौँ सक्दिनँ म, अब चाहिँ निस्किएँ, अब घर लाग्नुपर्छ, कपाल काट्नुपर्ने हो, कपाल सपाल काटेर चाहिँ जान्छु होला। र अहिले भने चाहिँ है म घर पनि आइसक्यो, कपाल सपाल पनि कटाइ भयो। अब एक नुहाउनुपर्छ, नुहाएर हेर्नुपर्छ कस्तो देखेछ यो कपाल काटेर। नुहाएपछि चाहिँ ठिक्क देख्छ नि हो। र अहिले चाहिँ होइन नुहाइधुवाइ पनि गरिदिइसक्यो। अहिले चाहिँ कस्तो देख्यो हो कमेन्टमा भन्नु होला। अन्त सिधा आजको यो भ्लग पनि यतितिर एन्ड गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग त्यो पनि कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।